साथीहरू नमस्ते। देखिहाल्नुभयो, म नारायणी नदीको छेउमा बसेर यो भिडियो बनाउँदैछु। रसुवा जिल्लामा केरुङ नाकाबाट सुरु गरेर त्यसको तलपट्टि एउटा सायद हिमताल फुटेर हो क्यारे, भयङ्कर ठुलो विपत्ति बाढी आएर त्यसले एकदमै ठुलो धनजनको क्षति गरेको छ। अमेरिकामा चाहिँ त्यहाँको टेक्सास भन्ने राज्यमा 100 जनाभन्दा बढी मान्छेको ज्यान जाने गरी अहिले बाढी पहिरो जन्य विपत्ति संसारको धेरै ठाउँमा यसरी एकैचोटि आइरहेको छ। समाचारमा तपाईँले जे हेर्न सक्नुहुन्छ त्यही कुरा मैले यहाँ भनेर दोहोऱ्याएर केही फाइदा छैन। तर मलाई एकदम यस्तो विपत्तिकै बेला भन्न मन लाग्ने, किनभने अरू बेला हामी यस्तो कुरा सुन्न पनि तयार छैनौँ। यो अलिकति असंवेदनशील सुनिए पनि यस्तै बेलामा भन्नुपर्ने, बहस गर्नुपर्ने विषयहरू छ होइन। त्यो भनेको के भने प्राकृतिक विपत्ति एक त साधारणतया पनि मान्छेले त्यो विपत्तिहरूबाट असाध्यै कम कुराहरू सिक्छ, समग्रमा संसारभरि नै त्यस्तै हो। त्यसमाथि पनि पछिल्लो समयमा यो प्राकृतिक विपत्तिहरू कस्तो भयो भने जसलाई पर्यो पर्यो, जो पीडित भयो भयो, जो पीडित भएन उसको लागि धेरै जसो हदसम्म त्यो तमासा जस्तो भयो। अनि अब हेर्नेले हेऱ्यो, भिडियो बनाउनेले बनायो, टिकटक बनाउनेले बनायो, हाल्यो, अनि त्यसबाट मान्छेहरूको ध्यान पनि तान्यो, आफ्नो ब्रान्ड बनायो। अझै तल जस्तै हामी नारायणीको कुरा गर्दाखेरि यहाँ अब यो नारायणगढ, पारी, गैँडाकोट यस्ता ठाउँहरू जहाँ हामी सुरक्षित रूपमा यसरी कुरा गर्न सक्छौँ, यस्तो ठाउँहरूमा चाहिँ झन्डै झन्डै एउटा विसङ्गत किसिमको मनोरञ्जनको अवसर जस्तो बन्ने गरिरहेको छ बाढी जस्तो विपत्ति। त्यसो हुनाले यसमा हामीले के गुमाइरहेका छौँ त भन्ने कुरा चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसको एउटा एक्सट्रिम उदाहरण चाहिँ म अमेरिकाको दिन्छु। अमेरिकामा टेक्सास भन्ने यस्तो राज्य हो। अमेरिकामा धेरैवटा त्यस्ता कन्जर्भेटिभ भनिने राज्यहरू छन् जहाँ धेरैजसो मान्छेहरूले जलवायु सङ्कट भन्ने कुरै मान्दैनन्। त्यहाँ हाम्रो खास गरी हाम्रो यो आफूलाई कन्जर्भेटिभ भन्ने दक्षिणपन्थी, उग्र दक्षिणपन्थी, अतिवादी, विज्ञान विरोधी मान्छेहरूले क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिस भन्ने कुरै छैन, यो भनेको नाटक हो, झोटा हो, होक्स हो, चिनले बनाएको, कसले बनाएको भनेर धेरै मान्छेहरूले पत्ताउँछन्। अनि त्यो पत्ताए पछाडि के भयो भने जहाँनिर अहिले सयौँ मान्छे चाहिँ कम्तीमा 100 जना भनौँ न टेक्सासमा अहिले एउटा खोलो बढेर वातुत्ते कति भने पहिलो 2 घन्टामा खोला 20 फिटले बढेको भनेको छ कि, केही घन्टाको अन्तरालमा पहिलो 20 फिट, त्यस पछाडि फेरि अर्को पौने घन्टा 1 घन्टामा अर्को 20-30 फिटले चाहिँ नदी त्यति छिटो नदी बढ्ने गरी त्यहाँ बाढी पहिरो आएको रहेछ। अनि तर सोचनीय प्रश्न चाहिँ के हो भने त्यत्रो तपाईँहरूले अब कतिजनाले त्यहाँको क्लिप पनि पक्कै हेरिसक्नु भयो होला, सामाजिक सञ्जालमा यति धेरै सक्रिय हुनुहुन्छ, एकदम विभत्स डरलाग्दो छ। अनि तर कति दुःख लाग्दो कुरा हो कि प्राकृतिक विपत्ति घरभित्र आइसक्यो, छिरिसक्यो, मान्छेको ज्यानै लिइसक्यो, धन जन सब नष्ट गरिसक्यो। त्यो केले गर्दा हुन्छ भन्ने पनि तपाईँ हामीलाई थाहा छ, वैज्ञानिकहरूले भनिसकेका छन्, कतिवटा अध्ययनहरूले त्यसलाई पुष्टि गरिसकेका छन्, त्यसको इस्टाब्लिस एउटा साइन्स छ। तर मान्छे त्यो मान्न चाहिँ तयार छैन। अमेरिकामा त कस्तो अतिवाद छ भने अब तपाईँ हामीले हेर्दाखेरि अब एकदम विकसित ठाउँ जस्तो लाग्छ अमेरिका होइन, के के कुरामा हाम्रो नेपालभन्दा नि पछाडि छ उनीहरू। जस्तो कि नेपालमा क्लाइमेट चेन्ज साँचो हो भन्यो भने तपाईँलाई कसैले लौरो लिएर कुट्न हिँड्दैन क्या, तपाईँलाई के अरे बन्दुक लिएर तँलाई गोली हान्छु सिद्धाइदिन्छु भनेर हिँड्दैन। तर अमेरिकाको एउटा आयोवा भन्ने हो क्यारे, एउटा राज्यमा चाहिँ एकचोटि मैले यो पहिला पनि बोधवार्तामा भनेको छु, मौसमको बुलेटिन भन्ने मान्छेले बेला बेलामा चाहिँ यो क्लाइमेट क्राइसिसले, क्लाइमेट चेन्जले गर्दा एक्सट्रिम वेदर इभेन्टहरू भएको छ, त्यसको चाहिँ इन्टेन्सिटी बढेको छ, त्यही भएर बचौँ भन्नेमा क्लाइमेट चेन्जको कुरा ल्यायो भनेर उसलाई मार्छौँ र तँलाई सिद्धाइदिन्छौँ, तेरो परिवारका सदस्यलाई बलात्कार गर्छौँ भन्ने धम्की दिएर उसलाई त्यहाँबाट उनीहरूले उठीभाषै गरेर त्यहाँबाट लखेटेरै पठाए क्या। त्यसो हुँदाखेरि त्यो जुन विपत्ति भयो अमेरिकामा, जुन भयो नेपालमा, जुन भइरहेछ भारतमा, जुन भइरहेछ अहिले तपाईँ हामी बोल्दा बोल्दै कति ठाउँमा मान्छेहरू आफ्नो ज्यान बचाउन सङ्घर्ष गरिरहेका छन्, त्यो त आफैमा भयङ्कर दुःखदायी कुरा हो। तर त्योभन्दा दुःखदायी कुरो चाहिँ के हो भने मान्छेले यही वर्ष पनि, यस पछाडिका वर्षहरूमा पनि र यस पछाडिका आउँदा दशकहरूमा अहिलेभन्दा दसौँ गुणा बढी, दसौँ गुणा भीषण अनि त्यस्तो विपत्तिहरू आउने गरिकन जुन पृथ्वीको जलवायु जसरी बिग्रिराखेको छ त्यसलाई सम्बोधन गरेर अनि त्यो सङ्कट टार्ने अथवा त्यसको सम्भावना कम गर्ने त कुरै छोड्नुहोस्, त्यो सङ्कट चाहिँ तपाईँ हाम्रो कारणले गर्दा मान्छेले कार्बन उत्सर्जन गरेर भएको छ, मान्छेले प्रदूषण गराएर भएको छ भन्ने त्यति स्वीकार्न पनि तयार छैन क्या मान्छे। एकचोटि हेर्नुहोस् त कस्तो यो मान्छेले आफैले आफैलाई संसारको सबैभन्दा बुद्धिमान घोषणा गरेको चाहिँ प्राणी कस्तो भयो जसले आसन्न विपत्ति जुन एकदम भयानक विपत्ति अहिले चलिरहेको छ, अब अझ धेरै कठिन हुँदैछ। अनि त्यसको लागि त्यो हुन्छ भनेर स्वीकार्न पनि तयार छैन, त्यसको कारण वैज्ञानिक रूपमा प्रमाणित भएको कारणलाई मान्न पनि तयार छैन। त्यसैमाथि राजनीति गरेर वर्षभरि बस्यो, जब विपत्ति आउँछ त्यस पछाडि अमेरिकामा जसरी 100 जनाभन्दा बढी मान्छेको मृत्यु भयो, नेपालमा अहिले कतिजना विपत्ति छन्, कतिको मृत्यु भयो, संसारभरि यस्ता विपत्तिहरूले वर्षभरि मान्छेहरूको ज्यान लिएको ल्याइ छन्। अझ डर लाग्दो भनेको अस्ति पाकिस्तानको स्वात भ्यालीको के अरे त्यहाँको पनि हामीले फुटेजहरू पनि हेऱ्यौँ, समाचार पनि सुन्यौँ, कति हृदय विदारक अवस्था छ मान्छेहरूको। त्यहाँको भयो, भारतको भयो, नेपालको भयो, यी सबै जसो ठाउँहरूमा यो प्राकृतिक विपत्तिको एकदमै ठुलो कारण भनेको एउटा के छ भने मानवजन्य दोहन छ प्रकृतिको है। जस्तो कि काठमाडौँको रोसी खोलाको त तपाईँहरूले पक्कै पनि यो अहिले नभए पनि पोहोर सालको कभरेजले गर्दाखेरि तपाईँहरूले सुन्नुभयो होला। अब विडम्बना चाहिँ के छ भने त्यत्रो दोहन भयो, त्यत्रो बाढी आयो, पोहोर साल त्यत्रो धनजनको क्षति भयो, त्यसबाट सिकेर त्यस पछाडिको वर्षभरि सरकारले नयाँ किसिमको नीति बनाउने, भएको नीति नियम कार्यान्वयन गर्ने, त्यसलाई पालना गर्ने, दोहन कम गर्ने, त्यो अब अर्को बर्खाको लागि जोखिम कम गर्ने होइन कि पानी परेर बाढी आइसक्यो, माथिबाट खोलाबाट आउन थालिसक्यो, तर मान्छे राति राति पनि त्यो खोला दोहनै गर्न गइरहेको छ। रोसी खोलाको अस्ति भर्खरको समाचार आएको थियो, मैले सेयर गरेको थिएँ। त्यो खोलाबाट त अनधिकृत रूपमा चाहिँ त्यो सामग्रीहरू निकाल्न गएर मान्छेहरू फसेर चाहिँ अनि सशस्त्र प्रहरी गएर उद्धार गर्नु परेको थियो। त्यो त कस्तो भने आइक्यू भएको मान्छे हामी भनेर भन्छौँ, यो त पशुपक्षीको भन्दा पनि कम बुद्धि भएको कुरा भयो कि। हामीले इन्टेलिजेन्ट क्वेसनको कुरा गर्दाखेरि मान्छे सबैभन्दा बाठो भनेर हामीले भन्छौँ, तर हाम्रो चाहिँ के भन्दा त्यो जिरोभन्दा पनि तलको जस्तो भयो। रोसी खोलाको उदाहरण बुझ्न सजिलो भयो, मैले त्यही भएर तपाईँलाई त्यो उदाहरण दिएँ। तर समग्रमा चाहिँ मान्छेको जाति के स्पेसिस, जाति भन्नाले त कास्टवाला जाति होइन कि प्रजातिको हिसाबले मान्छेको जातले अहिले संसारमा जे गरेको छ नि त्यो सबै भनेको त्यो रोसी खोलामा बाढी आउने बेलामा चाहिँ त्यहाँ ढुङ्गा बालुवा निकालौँ भनेर जाने मान्छेको भन्दा फरक हालत छैन। त्यसो हुँदा अब विपत्तिहरू त एकदमै दुःखदायी रूपमा चलिरहेका छन्, थुप्रै देशहरूमा चलिरहेका छन्। हाम्रै नेपालमा अझ बर्खा चाहिँ सुरु मात्रै भएको छ, अझ कति विपत्ति आउने, कति मान्छेको ज्यान जाने हो थाहा छैन। तर यही बेलामा पनि भन्नुपर्ने, किनभने मान्छेले यही बेला मात्रै सुन्छ, अरू बेला सुन्दैन। यसबाट हामीले सिक्दैछौँ के त, गर्दैछौँ के? आफ्नो घर छेउमा खोला छन्, नदी छन्, त्यहाँ अनधिकृत रूपमा दोहन भएको छ। अब त्यहाँ चाहिँ नेपाल त यस्तो देश हो जहाँ चाहिँ अनधिकृत दोहन नगर, जबरजस्ती पुलको चाहिँ के अरे जग नै उखेलिने गरी बग्ने गरी नगर भनेर आम सर्वसाधारण नागरिकले भन्दाखेरि वडाध्यक्ष गएर साङ्घातिक हमला गरेर ज्यान लिन खोज्छ। त्यस्तो देशका हामी नागरिक हौँ, त्यस्तैलाई भोट दिएर पठाउँछौँ, त्यस्तै मतदाता भएको देश हो। त्यसो हुँदाखेरि यो अब बोलेर पनि के परिणाम आउँछ भनेर कहिलेकाहीँ त्यो डाउट पनि लाग्छ, तर नबोलिकन पनि सुख छैन। त्यसो हुँदा यो विपत्तिले अरू केही नभए पनि कमसेकम तपाईँ हाम्रो यो दिमागमा लागेको बिर्को हो त्यसलाई अलिकति खोलिदियोस् र जति दुःखद रूपमा मान्छेहरूको मृत्यु हुन्छ, मान्छेहरूलाई बेपत्ता बनाउँछ, धनजनको क्षति हुन्छ, अब त्यो भइसकेको लागि केही गर्न सकिएन, तर यस पछाडिका दिनमा, यस पछाडिका वर्षहरूमा कम गर्नको लागि चाहिँ के गर्न सकिएला? फेरि के गर्न सकिएला भन्दा बित्तिकै नेपालमा हामीले के देख्छौँ, सेनाले हेलिकप्टर लगेर उद्धार गरेको मात्रै देख्छौँ। भलै त्यो भनेको एकदमै महत्त्वपूर्ण राज्यको सबैभन्दा मुख्य जिम्मेवारी मध्ये एउटा मान्छेको ज्यान जोगाउने, तर राज्यले मात्रै गरेर यो कुरा साध्य छैन क्या। नेपालमा जुन देशव्यापी रूपमा हाम्रो वातावरण पर्यावरण खत्तम हुने गरी जुन दोहन भइराखेको छ, त्यसमा सबैभन्दा धेरै त काम गर्नुपर्ने स्थानीय तहले छ। त्यो स्थानीय तहलाई जवाफदेही बनाउनु पर्ने आम मान्छे तपाईँ हामी जस्तो नागरिकले गर्नुपर्ने छ। तर हामी सबै आम नागरिकबाट सुरु गरेर यो देशको प्रधानमन्त्री राष्ट्रपतिसम्म कर्तव्यबाट च्युत हुँदाखेरि हामी एकदमै ठुलो पर्यावरणीय महासङ्कट कस्तोमा जाँदैछु कसरी बुझ्नुहोस् भने, अमेरिकाको टेक्सासमा जति मान्छेहरू त्यो लेदोमा बगेर गए बालबालिकाहरू, रसुवा केरुङबाट जति मान्छेहरूलाई चाहिँ त्यो बाढीसहित गाडी र मान्छेसहित बगाएर लगेको छ, लगभग त्यही अवस्थामा मान्छेको जातको, मान्छेको प्रजातिको सभ्यता पनि छ। तपाईँ हाम्रो पनि भविष्य ढिलो चाँडो त्यही नै हो। अहिलेकै पाराले चाहिँ यस्तै लापरवाही गर्दै जाने हो र यसको चाहिँ एकदमै ऱ्याडिकल्ली एकदम आधारभूत रूपमा यसको समाधान नखोज्ने हो भने चाहिँ हाम्रो पनि, हाम्रो सिङ्गो सभ्यताको पनि त्यो भविष्यलाई कसैले रोक्न सक्ने छैन। त्यसमा अलिकति भयो भने तपाईँ हामी जो जसो जहाँ छौँ आफ्नो आफ्नो ठाउँबाट भए पनि अलिकति चेत खुलाउने, अलिकति जागरण बढाउने, अरू केही नभए पनि दोहनहरू रोक्ने, कार्बन इमिसन कम गर्ने, प्रदूषण कम गर्ने, यी सबै काम जति सक्छौँ त्यति गरौँ। आज यो भिडियोमा यति गरेँ। धन्यवाद, नमस्ते।